दुबई आएर चाहिँ थाहा भयो, लगभग 7 दिन चाहिँ दुबईमा चाहिँ नेपालबाट आएको पनि अहिले यहाँको लगभग बज्यो 6:15 भयो। म चाहिँ भर्खर ड्युटीबाट आएको, भाइको चाहिँ छुट्टी छ, भाइले अलरेडी खाना बनाइसक्यो है भाइ। भाइले खानामा चाहिँ फर्सी बनाएको छ, फर्सी खानुपर्ने हुन्छ, जिम गएर फर्सी खानुपर्ने हुन्छ साथीहरू है। दुबईको चाहिँ सिचुएसन कस्तो छ के छ भन्नुहुन्छ नि है, टेन्सन नगर्नु होला।
तपाईँहरू चाहिँ त्यो टेन्सनको कुरो होइन, त्यो चाहिँ बरु खिचेर फोटो भिडियो चाहिँ बनाएर चाहिँ नाच्नु होला कि, किनकि मान्छेहरू यहाँ लगभग 100 जना 80-90 जना चाहिँ समातिसकेछ, तर बाहिर पो बल्ल 10-15 जना भनेको छ होइन, तर धेरै मान्छेहरू समातिसकेछ।
समातिसक्यो।
त्यस्तो चाहिँ नगर्नु होला अब, किनकि अब रुल्स कानुन छ होइन।
नेपाली मान्छेहरू पनि समात्यो अरे, इन्डियन पनि समात्यो होइन, फिलिपिनीहरू इन्डियनहरू धेरै समात्यो अरे होइन।
नेपालमा पनि डह्रो छ केटाकेटी इन्डियनहरू कति डह्रो,
तपाईँहरू चाहिँ त्यस्तो काम नगर्नु होला। दुबईमा धेरै नेपालीहरू पनि, अब नेपाली त जस नेपालीहरूले पनि समातेको अरे होइन, त्यो सुनेको छु मैले।
नेपाली पनि डह्रो छ केटाकेटी।
अनि फिलिपिनहरू इन्डियनहरू बढी छ अरे। त्यसरी चाहिँ भिडियो नबनाउनु होला। भिडियो बनाउनु भयो भने फेरि तपाईँहरू कानुनको झमेलामा फस्नुहुन्छ। त्यही देशमा काम गरेर त्यही देशमा खानुपर्ने हुन्छ, त्यही देशमा बस्नुपर्ने हुन्छ। त्यसैको विरुद्धमा तपाईँले यस्तो नचाहिने भिडियोहरू नबनाउनु होला। आज चाहिँ यहाँ ईदको रमदानको लास्ट दिन होइन भाइ, आज भोलि ईद हो, भोलि लास्ट हो, रमदान सकियो है।
भोलि त
सेफ भएर बस्नु होला। सामान त स्टिल धेरै महँगो छ। 1 किलो आलुको लगभग 8-9 रुपियाँ पुगिसक्यो। एउटा आलुको लगभग 1 रुपियाँ पर्छ, लगभग 40 रुपियाँ पर्छ एउटा आलुको। टमाटर एउटाको अब लगभग 1 रुपियाँ पर्छ भन्नु पऱ्यो होइन, 1 रुपियाँ नै पर्छ लगभग।
पर्छ।
नेपाली 40 रुपियाँ एउटा टमाटरको, नेपाली 40 रुपियाँ। चेस्ट, बाइसेप, ट्राइसेप, विङ सबै मिक्स हाल्न लागेको छ ऱ्यान्डम। ल ट्रम्पलाई चाहिँ उसले, भाइले चाहिँ ट्रम्पलाई फोन गर्छु भनेको छ, डोनाल्ड ट्रम्पलाई। अब वार रोक्नु भनेर के धेरै भयो, स्टप the war भनेर।
Please stop the war, please.
ल साथीहरू हाम्रो चाहिँ सक्यो, भाइले गरिरहेछ, भाइ गरेर आउँछ अरे। हेलो साथीहरू, दर्शन नमस्ते। यो चाहिँ सेकेन्ड दिन हो है। अहिले चाहिँ म यता ड्युटीतिर छु। आज चाहिँ ईद हो होइन, 3-4 दिन छुट्टी छ, 22 तारिकसम्म छुट्टी छ यहाँ। आज ईद भएर चाहिँ त्यति सुनसान छ, त्यो भएर बाहिरतिर हावा खान निक्लेको है। बाहिरको माहौल कस्तो छ तपाईँलाई देखाइदिउँला। आज यसो खानासाना पनि यसो ल्याउन बिर्सेछ, मार्केटतिर गएर यसो हल्का मासुको आइटम खानुपर्ने हुन्छ पकाएर है। कहिलेकाहीँ हामी यसो पकाएर पनि खान्छौँ। यसो पोर्क खाने प्लान छ, पोर्क पनि पाउँछ यहाँ। स्पेनिस भन्ने चाहिँ मार्केट छ, मल छ, त्यहाँ पाउँछ, त्यहाँ गएर चाहिँ ल्याउनु पर्ने हुन्छ हामीले। छुट्टीमा चाहिँ हामीले कहिलेकाहीँ बनाएर खान्छौँ, किनकि 3-4 दिन छुट्टी छ। आज 20 तारिक हो, सुनसान छ साथीहरू। अलिकति माहौल पनि यस्तै छ, तपाईँलाई म देखाइदिन्छु। यहाँको भ्यू यस्तो छ साथीहरू है। यहाँ चाहिँ धेरै खजुरको बोटहरू हुन्छ साथीहरू, खजुरको बोटहरू हुन्छ। यहाँ स्कुलको बसहरू रोकिरहेको छ है। म चाहिँ स्कुलमा ड्युटी गर्छु होइन। के कस्तो छ दुबईको हालखबर भन्नुहुन्छ। दुबईको त खासै त्यस्तो केही छैन है, अरू कन्ट्रीभन्दा त सेफै छ है। सेफ कन्ट्री हो दुबई है। त्यस्तो खासै केही प्रब्लम छैन अहिलेसम्म। कहिलेकाहीँ चाहिँ यसो पटाका पड्केको साउन्ड सुनिन्छ। 1-2 दिन अगाडि चाहिँ हल्का सुनिन्थ्यो, अहिले चाहिँ खासै त्यस्तो सुनिँदैन। हावा चलिरहेछ, अघि पानी परिरहेको थियो। अनि दुबईमा चाहिँ अब यो लगभग 7 दिन चाहिँ दुबईमा चाहिँ यो 7 दिन चाहिँ मजाले पानी पर्ने सम्भावना छ है। लगभग एक हप्ता पानी पर्छ। नेपालको हालखबर के छ भन्नु होला। नेपालबाट तपाईँहरूले कसैले भिडियो हेर्दै हुनुहुन्छ भने भन्नु होला मलाई है, के कस्तो चल्दैछ। नेपालबाट आएको पनि लगभग 6-7 महिना भयो। यो 13 गते चाहिँ बालेन शाहले चाहिँ शपथ खाने रे प्रधानमन्त्रीको, के हो राम्रै हुन्छ होला जस्तो लाग्छ है साथीहरू। अहिले म बस्ने चाहिँ यहाँ रुमबाट लगभग आधी घन्टामा आइपुग्छु म यहाँ। ड्युटी आउने, रुम जाने, ड्युटी आउने गरेर 13-14 घन्टा बितेको थाहा नै हुँदैन। बाहिर कन्ट्री आएर चाहिँ थाहा भयो टाइमको महत्त्व कति हुँदो रहेछ, समयको महत्त्व कति हुनुहुन्छ, नेपालको कति माया लाग्दो रहेछ भन्ने कुरो चाहिँ थाहा भयो। आफ्नो माटो भने आफ्नो माटो हो है। अहिलेको परिस्थिति हेरेर चाहिँ त्यस्तो लाग्दो रहेछ क्या। आज चाहिँ म ढिला आएको, 7 बजे आएको, बेलुका 7 बजीसम्म हो। अहिले यहाँको लगभग कति बज्यो भने यहाँको अहिले 4:30 हुन लागेको छ। अब 3 घन्टा छ, 3 घन्टापछि जानुपर्ने हुन्छ। बादल लागिरहेछ, पानी पर्ने सम्भावना छ। भोलिबाट चाहिँ कन्टिन्यू एक हप्ता पानी पर्छ। भोलि शनिबार हो। पोर्क बनाएर खानु लागेको अवस्था।
अब चेक गर्नु पऱ्यो, केटाहरू पनि छ यहाँ, कस्तो भयो चाहिँ हेर्नु पऱ्यो पहिला। ड्रेस पनि होइन, साथीहरू पनि छ टन्नै यहाँ होइन। नम्बर 1 आज चाहिँ खाना ल्याउनु बिर्सेछ, त्यही भएर यतै बनाएर खाएको। अरे बापरे, लेकिन नमक कम्ती छ र तुम लोगों को नमक कैसा कैसा लाग्यो? ल साथीहरू, यो चाहिँ सेकेन्ड डे हो होइन, 3 दिनदेखि लगातार भ्लग बनाइरहेको छु। आज चाहिँ पानी पर्यो, यो पानी पर्ला जस्तो लागिरहेको थियो, आज ठ्याक्क पानी पर्यो है। हेलो, ल उसको मेरो छुट्टी हो आज, त्यही भएर। रुममा बस्न मन लागेन, बुर्ज खलिफातिर जानु पऱ्यो कि, त्यहाँको भ्यूहरू सिचुएसनहरू हेर्नु पऱ्यो कस्तो रहेछ होइन। बुर्ज खलिफा अनि यो डाउन टाउनतिर होइन यसो घुम्नु पऱ्यो कि। अहिले चाहिँ पानी परेछ, मजा पानी पुरै अब यो बाटोभरि जम्मा भएर चाहिँ अलिकति ट्राभल गर्न चाहिँ गाह्रो छ है। तपाईँलाई म यहाँबाट बाहिरको भ्यू देखाइदिन्छु है। पानी कस्तो यस्तो पानी जमेछ कि यो बुर्ज खलिफा डाउन टाउन आएको छु है। आजको मौसम एकदम राम्रो छ। बुर्ज खलिफाको सामने छु है। बुर्ज खलिफा देख्नुभयो। यहाँको इन्भाइरोमेन्ट हेर्दा चाहिँ नर्मल जस्तो लाग्छ है, तर त्यति मान्छेहरू छैन पहिलाको जस्तो है, त्यस्तो भिडभाड छैन। आजको भ्लग कस्तो लाग्यो होला, के लाग्यो होला भन्नु होला है, प्रतिक्रिया दिनु होला। अहिले चाहिँ म यहाँ मेन बाटोमा आएको अवस्था हेर्नुहोस्, यस्तो छ। दुबईको माहौल कस्तो छ के छ भन्नुहुन्छ, यस्तै छ, अब नर्मल छ भन्नु पऱ्यो, खासै केही छैन। दुबई is beautiful भन्नु पऱ्यो। जय नेपाल साथीहरू, अर्को भ्लगमा भेटौँला है। Bye bye, see you. Like subscribe comment गर्नु होला।